नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म निमा काफले। संसदमा नागरिकता विधेयक विचाराधीन रहेकै अवस्थामा गृह मन्त्रालयले अंगीकृत नागरिकता पाएको सन्तानलाई वंशजको आधारमा नेपाली नागरिकता दिन 77 वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दियो। 8 महिना अघि संसदमा प्रस्तुत भएर राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको र विवाद समाधानका लागि बनाइएको उपसमितिले अध्ययन गरिरहेको भनिएका बेला गृह मन्त्रालयले हतार हतार प्रक्रिया पुर्याएर नागरिकता दिन गरेको परिपत्र चर्चासँगै विवादमा पनि छ। एकाथरीले देशलाई सिक्किमीकरण गर्न खोजिएको हो कि भन्दै सरकारको नियतमाथि नै प्रश्न पनि उठाएका छन्। आखिर के हो त नागरिकता विवाद, यसले कस्तो खालको असर पार्छ अप्रत्यक्ष र प्रत्यक्ष रूपमा? यस विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नागरिकता विज्ञ हेमन्त सेढाइ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आखिर के हो नागरिकता विवाद?
नागरिकता ऐन 2063 को लागि संशोधन गर्न भनेको संशोधन विधेयक 2075 अहिले सङ्घीय संसद अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफल क्रममा छ र विवाद मिलिसकेको अवस्था छैन र अहिले उपसमिति बनेर चाहिँ विवाद मिलाउनको निमित्त 15 दिनको समय दिएको छ। यसमा मुख्यतः 6वटा बुँदाहरू राष्ट्रहित विपरीत छ। ती 6वटा बुँदाहरूमा एउटा अङ्गीकृत वैवाहिक अङ्गीकृतको सम्बन्धमा हेर्नुहोस् है, प्रस्तावित संशोधनमा के भनेर ल्यायो भने विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा र नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध स्थापित भएको निस्सा भनेर ल्याएको छ। र हामीले के भनेका छौँ भने कारबाही चलाएकोले पुग्दैन, त्यागेको निस्सा हुन पर्यो। किन भन्दा कारबाही मात्रै चलाइरहँदा त एउटा व्यक्ति दुई देशको नागरिक हुने भयो। जस्तै भारतीय महिला नेपालमा आएर बिहा गरी आइसकेपछि उसले नेपालको पनि नागरिकता पाउने भयो अनि भारतको नागरिक पनि भइरहने भयो। त्यसले संसारको अभ्यास एउटा व्यक्ति दुई देशको नागरिक हुन सक्दैन। यसमा हाम्रो आपत्ति छ एउटा। दोस्रो, विदेशी बाबु र नेपाली आमाका सन्तानले नेपालमा जन्म भएको, हेर्नुहोस् है, नेपालमा थाहै बसोबास भएको विदेशी बाबुको नागरिकताको आधारमा विदेशी नागरिकता लिएको रहेनछ भने 63 सालको कानुनमा अङ्गीकृत नागरिकताको व्यवस्था गरेको छ। तर अहिले प्रस्तावित संशोधनमा के भनेर ल्यायो भने नेपालमा जन्म हुन नपर्ने भनिसकेपछि विश्वको जुनसुकै कुनामा जन्मे पनि नामले चाहिँ वंशजको नागरिक बनाएर त्यसलाई भित्र्याउनु पर्ने, अथवा सोझो सिधा भाषामा भन्नुपर्दा सम्पूर्ण भान्जा भान्जीलाई हामीले वंशजको नागरिक बनाएर चाहिँ भित्र्याउनु पर्ने, यसमा हाम्रो आपत्ति रहेको छ। किन भन्दा त्यो व्यक्ति यदि विदेशी बाबु छ भने अङ्गीकृत नागरिकताको व्यवस्था छ, स्वदेशी बाबु छ भने त वंशजको नागरिकताको व्यवस्था छ। यसमा हाम्रो आपत्ति छ। अर्को प्रस्तावित संशोधनमा के भनेर ल्यायो भने नागरिकता पाएको 6 महिनाभित्र त्यागेको प्रमाण नदिए पाएको रद्द भनेको छ। हामीले के भनेको छौँ, यो व्यवहारिक छैन। कुनै व्यक्तिले नेपालको नागरिकता लिइसकेपछि अब मैले मेरो देशको नागरिकता त्याग्न सकिनँ, त्यस कारणले गर्दा म मेरो चाहिँ नेपालको नागरिकता त्यागिदिनु भनेर कोही आउँछ? आउँदैन नि। त्यस कारणले यो व्यवहारिक छैन। यसलाई हामीले 6 महिनाको जुन समय छ यो व्यवहारिक छैन भनेका छौँ। अर्को 63 सालमा के व्यवस्था थियो भने जनप्रतिनिधि नभएको अवस्थामा त्यतिखेर जनप्रतिनिधि विहीन थियो, त्यसले गर्दा 3 जनाको सिफारिसको आधारमा चाहिँ नागरिकता दिने व्यवस्था थियो। त्यतिखेर पनि थुप्रै भारतीयहरूले नेपाली नागरिकता लिए। फेरि समस्या भारतीयको मात्रै होइन, समस्या चाइनिजको छ, समस्या तिब्बतियनको छ, अफगानिस्तानको छ, 9 देशको नागरिकको समस्या छ नेपालमा आएर नागरिकता लिनेमा। इभन केन्याको पनि समस्या छ। र समस्या नेपाल भारतसँग सीमा जोडिएको 26 जिल्लाको मात्रै होइन, समस्या 54 जिल्लामा समस्या छ, ललितपुरमा पनि समस्या छ, तिब्बतियन नागरिकहरूले नागरिकता लिएको पनि समस्या छ। त्यस कारणले गर्दा अब जनप्रतिनिधि भइसकेपछि अब अहिले व्यवस्था के ल्याएको छ भने प्रस्तावित संशोधनमा 2 जना नेपाली नागरिक शनाखत र 1 जना चाहिँ जनप्रतिनिधि भनेको छ। त्यसमा त्यो जनप्रतिनिधि वडा सदस्य भएन हुने, वडा अध्यक्ष भएन हुने भनेको छ। अब किन त्यो 2 जना ल्याउनु पर्यो? त्यतिखेर जनप्रतिनिधि थिएन, 2 जना भनियो। अब त जनप्रतिनिधि छ, जनप्रतिनिधिबाट विभिन्न व्यवस्था मिलाउँ। अर्को चाहिँ के छ भने बाबुको पहिचान हुन नसकेकोलाई वंशज भनेको छ। यदि त्यो व्यक्ति चाहिँ नेपाली बाबुबाट जन्मिएको छ भने वंशज दिनलाई कानुनले नै खुल्ला गरेको छ, दिउँ। तर प्रस्तावित संशोधनमा के छ भने महिला सांसदहरूको माग चाहिँ के छ भने महिलावादीहरूको, विशेष गरी महिला अधिकार कर्मीको होइन फेरि यो महिलावादी केही 4-5 जना डलरवादी सांसदहरूको माग छ। उहाँले के भन्नुभएको छ भने सो घोषणा नै पर्याप्त हुनुपर्छ। किन बाबुको पुष्टि गर्नु पर्यो हामीले? बाबुको किन किन पहिचान चाहियो? मेरो कोख मेरो अधिकार हो होइन, मैले भनेपछि भइहाल्यो नि, पुष्टाइ खोज्ने त को होस् भनेर महिला अधिकार कर्मी महिलावादीहरूले भनिरहनु भएको छ।
म महिलावादीहरूलाई के भन्छु भने तपाईँको कोख तपाईँको अधिकार हो, अन्तर्राष्ट्रिय मानव अधिकारले पनि त्यही भन्छ। तर तपाईँको कोख तपाईँको अधिकार हुँदा हुँदै तपाईँको कोखबाट जन्मिएको बच्चाले चाहिँ आजीवन बाउ भन्न नपाउने, बाउको अनुहार नदेखिकन मर्नु पर्ने।
खै म यो महिलावादीहरूको यो जुन प्रश्न छ या उत्तर मागिराख्नु भएको छ यो कुरामा म आउँछु।
हजुर हजुर,
यसलाई निरन्तरता दिँदै गर्दाखेरि यसैलाई निरन्तरता गरौँ। जस्तो संसद र संसदीय समितिमा विचाराधीन जुन रहेको अवस्थामा गृह मन्त्रालयले जुन एक कदम अघि सरेर भनौँ यसलाई अझ होइन, नागरिकताको विषयमा गरेको निर्णयलाई चाहिँ कसरी लिनुभएको छ? के यो हतारको निर्णय हो या यसलाई कसरी लिनुभएको छ?
एक कदम होइन तीन कदम अघि बढेर यो निर्णय भएको छ। एउटा गृहमन्त्री, एउटा बहालवाला मन्त्री कानुनभन्दा माथि हो कि कानुनभन्दा तल हो? राजा महाराजाको पालामा पनि यस्तो व्यवस्था थिएन, कानुनभन्दा माथि रहेर काम गर्ने। जबकि सर्वोच्चको सर्कुलर हेर्नुहोस्, सर्वोच्चले के भनेको छ भने कानुन बमोजिम गर्नु भनेर भनेको छ। र कानुन बमोजिम गर्नु भनेको कुरालाई चाहिँ सर्कुलर मार्फत गर्नु भनेर गृहले सर्कुलर जारी गर्न मिल्छ सातै प्रदेश 77 जिल्लामा? त्यसले गर्दा यो एक कदम होइन तीन कदम अघि बढेर मुख्यतः विदेशीलाई नै नागरिकता दिने हिसाबले नेपालीको निमित्त नागरिकता दिने कोही नै समस्या छैन क्या।
त्यसो भए सरासर यो बाहिरको व्यक्तिहरूलाई नागरिकता दिनका लागि यो व्यक्ति नै हाबी भएको भन्दा अतिशयोक्ति हुँदैन?
एकदम आप्रवासी विदेशीलाई नागरिकता दिनको निमित्त यो चाहिँ गृह मन्त्रालय तीन कदम अघि बढेको हो।
स्वार्थ त्यति मात्रै।
स्वार्थ त्यही हो। किन भन्दा हरेक राजनीतिक परिवर्तन हुँदा नेपालमा हरेक राजनीतिक परिवर्तन हुन्छ, परिवर्तनपछि नागरिकता वितरण कुरा आउँछ। खुल्ला सिमाना छ, जनसङ्ख्या अतिक्रमण, नागरिकता वितरण, तीनवटा कुरा हेर्नुहोस्। मैले त प्लान्टेड कुरा भनिरहेको छु। मैले 11 वर्षदेखि यसमा अध्ययन गरिरहेको छु र 57 मुलुकको अध्ययन गरेको छु। 57 मुलुकमा नेपालमा जति कमजोर नागरिकता नीति कहीँ पनि छैन। अझै भन्नु, नेपाल जस्तो दुईटा ठुलो मुलुकहरूको बिचको मुलुकको निमित्त त नागरिकता नीति कठोर हुनुपर्छ, कमजोर होइन, खुकुलो होइन। किन भन्दा भारतमा 1 अरब 25 करोड जनसङ्ख्या छ, चाइनामा 1 अरब 35 करोड जनसङ्ख्या छ। नेपाल भारत सिमानासँग जोडिएको युपी, बिहार र पश्चिमाञ्चल, उत्तराञ्चल
यो विवाद त निकै अघिदेखि चलिरहेको नि, जस्तो योभन्दा अगाडि पनि 66 67 को हामी स्मरण गर्न चाहन्छौँ, जस्तो निर्वाचनको कुरालाई लिएर तराईमा नागरिकता बाँडियो भन्ने कुराहरू पनि निकै आयो र यति बेला जस्तो अहिले विवाद भइरहेको छ, जस्तो अहिले कुरा उठिरहेको छ, सायद त्यति बेला यतिसम्मको कुरा उठ्न नसकेको अवस्था हो या त्यति बेलैदेखिको कमजोरपन हो, यो कसरी हेर्नु भएको छ तपाईँले?
हो हो। अब हेर्नुहोस्, यसमा के हुन्छ भने विश्वको अभ्यास हेर्नुपर्छ हामीले। विश्वको अभ्यासले के भन्छ भने त्यो जीवन नागरिकताको कानुन नबन्दाको अवस्थामा एक पटकलाई कट अफ इयर मान्ने भन्ने हुन्छ। त्यो भारतले नै मानेको छ 1961लाई। उसले त 1961बाट अहिले 1950मा झार्दैछ, एक पटक जम्मा मानेको छ। र अहिले भारतमा 40 लाखलाई चाहिँ नागरिकता समस्या छ, 40 लाख जनताको लागि, आसाम र मेघालय दुईवटा राज्यमा जिल्लामा। र उनीहरूले अब हाम्रो कट अफ इयर बढाउनु मिल्दैन, तपाईँहरूलाई नागरिकता दिन सक्दैन भनेर भारत सरकारले निर्णय गरेको छ। तर हामीले कट अफ इयर कतिपटक मान्यौँ भने 2009 साल, 2019 साल, 2036 सालमा पञ्चायतलाई जिताउनको निमित्त भारतीय एम्बेसीसँग संयोजन गरेर 12 लाख भारतीयलाई पहिला मतदाता नावलीमा नाम लेखाइयो, त्यसपछि नागरिकता दियो। उल्टो अभ्यास, पहिला नागरिकता दिने हो, त्यसपछि बल्ल मतदाता नावलीमा नाम लेखाउने हो, बोनोफाइड नेपालीको निमित्त। 36 सालमा त्यसो गरियो, 46 सालमा नागरिकता दियो फेरि वितरण गरेर, 62 63को आन्दोलनपछि 63 सालमा दियो, 75 सालमा दिने कुरा गर्दैछौँ, बाँड्ने कुरा गर्दैछौँ क्या हामी त। नागरिकता बाँड्ने चिज हो। सिडिओ कार्यालयमा गएर, म सिडिओ कार्यालयमा गएर नागरिकता लिने हो। म बालिग भइसकेपछि आवश्यक कागजात पेस गरेर सिडिओ कार्यालयमा गएर नागरिकता दिने हो, सिडिओ कार्यालय घरमा गएर नागरिकता दिने होइन। कोही पनि छैन यो अभ्यास। अझै 63 सालको कुरा गर्ने हो भने त अहिले तपाईँले यो गृहको सर्कुलर कुरा गर्नुभयो नि, यस्तै अवस्था थियो 63 सालमा। अन्तरिम संविधान बन्दै थियो 2-3 महिना पछाडि हतार हतारमा कानुन ल्याएर नागरिकता वितरण गर्यो, टोली खटाएर। कोही पनि छैन टोली खटाएर नागरिकता वितरण गर्ने भन्ने कुरा। भूकम्प पीडितलाई राहत वितरण गरेको हो, बाढी पीडितलाई राहत वितरण गरेको हो, त्यसरी बाँड्न मिल्छ नागरिकता? टोली खटाएर बाँड्ने चिज हो, चक्लेट बाँडेको हो
64 पछिको निर्वाचनलाई मध्यनजर गर्दै।
हो। त्यस कारणले गर्दाखेरि यो पुरै प्लान्टेड रूपमा आएको छ। तपाईँलाई एउटा म 1975को कुरा भन्न चाहन्छु क्या। इन्दिरा गान्धीले सिक्किम भारतमा विलय गराइसकेपछि त्यतिखेर भन्नुभएको छ क्या, सिक्किमलाई हामीले 30,000 सेना प्रयोग गरेर बुलेटको आधारमा लियौँ, नेपाललाई चाहिँ ब्यालेटको आधारमा लिने हो भन्नुभएको छ उहाँले। ब्यालेट भनेको मतदानको आधारमा लिने हो, मतदान भनेको जन्म सङ्ग्रह गराएर। अर्थात् पहिला नेपालमा राजनीतिक परिवर्तन भइरहँदाखेरि जनसङ्ख्या अतिक्रमण गर्ने, राजनीतिक परिवर्तनको समाधान दिल्लीले गर्ने, यहाँका नेताहरूलाई अङ्कुश लाएर नथी लाएर लिएर गएर दिल्लीमा समस्याको समाधान गर्ने, सम्झौता गराउने र त्यो सम्झौतामा एउटा पोइन्ट राख्ने नागरिकता वितरण। हाम्रा जति पनि जनताहरू नेपालको तराई पहाड हिमालमा बसोबास गरेका छन् तिनीहरूलाई नागरिकता दिनु पर्यो, त्यसपछि तपाईँहरूको समस्या समाधान गर्छु भनेर एउटा क्लोज राख्ने र त्यही अनुसार समस्या समाधान भएपछि नागरिकता वितरणको कुरा आउने
गृह मन्त्रालयले जारी गरेको जुन परिपत्रले अब अहिले हेर्दाखेरि त संसद र संसदीय समितिकै अवमूल्यन गरेको जस्तो भान भइरहेको छ नि, यसले कस्तो नजर स्थापित गर्दा?
हो। भान होइन, ठाडो अब अवमूल्यन छ। किन भन्दा राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलको क्रममा छ। इभन नेकपाकै मान्यज्यूहरूले पनि यसमा असहमति जनाउनु भएको छ, बाहिर आइरहेको छ, उहाँले पनि भनिरहनु भएको छ। त्यति हुँदाहुँदै समितिले समस्याको समाधान गराउन सक्ने भइसकेपछि उपसमिति निर्माण गरिएको छ, 15 दिनको समय तोकिएको छ। अनि हतार किन, यो चटारो किन पर्यो? कहाँबाट आकाशवाणी भर्यो चटारो पर्यो? कसको लागि गरियो यो? के खास नेपालीको लागि नै हो नागरिकता वितरण गर्ने?
यसो भन्दै गर्दाखेरि नेपाली जनताको हकमा न्यायोचित हो त भन्ने खालको पनि एउटा प्रश्न हुन्छ। र अर्को प्रश्न चाहिँ नागरिकताको विषयमा जुन गृह मन्त्रालयले जुन यसरी हतारिएर अगाडि बढ्यो, खास कारण र भित्री कारण के त भन्ने खालको प्रश्न पनि उठ्छ।
हो, शङ्कामाथि शङ्का भयो नि त अब त, होइन? किन भन्दा समस्या समाधान हुने बाटोतिर गइरहेछ।
बताइदिनुहोस् न के रहेछ भित्री कारण?
किन भन्दा 122-23वटा संशोधन प्रस्ताव थियो, सबैमा समस्या समाधान भइसकेको, बाँकी 4-5वटा थियो बाँकी। त्यो 4-5वटा मध्ये समस्याको समाधान हुँदै गर्दाखेरि, उपसमिति बन्दै गर्दाखेरि, 15 दिनको समय दिँदै गर्दाखेरि अनि हतारमा चटारो किन पर्यो, सर्कुलर किन दिनु पर्यो? मन्त्री परिषदको निर्णय भनेर हेर्नुहोस् यहाँ, मन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई बोधार्थ राखेर गृह मन्त्रालयले सर्कुलर जारी गरेको छ। अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, नागरिकता ऐन 63 र नागरिकता नियमावली 63, नागरिकता प्रमाणपत्र वितरण कार्यविधि भनेको छ, 63 अनुसार गर्ने भनेको छ। फेरि बाँड्ने नागरिकता कतिलाई बाँड्ने? तपाईँलाई म एउटा प्रमाण देखाउँछु, भारतीय लेखकहरूले लेखेका छन्, त्यो मैले भनेको कुरा होइन, भारतीय लेखकहरूले लेखेको कुरा। श्याम शरणले पूर्व राजदूत, पूर्व विदेश सचिव, प्रधानमन्त्री मोदीको भ्रमण हुँदाखेरि विशेष दूत, नर्मल मान्छे होइनन् उनी, उनले लेखेको किताबमा how India sees the world भन्ने किताबको 170 नम्बर पेजमा उनले लेख्नुभएको छ, तराई आन्दोलनपछि, मधेस आन्दोलनपछि 40 लाख मधेसीको नाममा नागरिकता बाँडियो भनेर लेख्नुभएको छ। अर्को किताबमा तपाईँको Nepal in China's foreign policy भन्ने किताबमा भारतका प्रसिद्ध प्रोफेसरले, प्राध्यापक, यो रत्नपार्कमा छापिएको किताब जस्तो होइन, प्रसिद्ध प्राध्यापकले के भन्नुभएको छ भने मुकेश कुमार सिंहले in 2006 4 million Indian succeed in taking Nepali citizenship भन्नुभएको छ। 2006मा 4 मिलियन भनेको 40 लाख भारतीयले नागरिकता लिनुभयो भन्नुभएको छ।
सायद यही कारणले पनि कुरा उठिरहेको छ, जस्तो भारतको नजिकिँदै गएको जुन निर्वाचन छ त्यो निर्वाचनका लागि भोट माग्नका लागि यति बेला भारतीय नेताहरू तराई पसेको भन्ने कुराहरू जुन आइरहेको छ नि।
आइरहेको छ त मिडियामा, हेर्नुहोस् त, पछिरहेका छन्। मैले त वीरगन्जको पारिपट्टि छप्कैया त्यो सिरसिया नदीको पारिपट्टि नेपाल भारतको सिमानाको अवलोकन गर्न जाँदाखेरि बोर्ड देखेँ क्या त्यहाँ, नेपालमा नागरिकता बाँडेर आए, इधर नेपाली नागरिकता मिल्ते भनेर लेखेको बोर्ड छप्कैया पारिपट्टि पर्साको वीरगन्ज पारिपट्टि। अवस्था यस्तो छ। अनि हाम्रा नेताहरूले भनिरहनु भएको छ नेपाली नागरिकता पाएन, बोनाफाइड मधेसीले नागरिकता पाएन, नपाएको अवस्था छ, केही समुदायमा छ। तराईका म त्यहाँ अध्ययन भ्रमण गर्दाखेरि देखेको छ के छ भने त्यहाँका डुम, चमार, भोटे, मुसहर, माझी, झाँझड, तत्मा वादी समुदायमा नि समस्या
म यही प्रश्नमा आउँदै थिएँ, समस्या त छ नि त होइन र?
छ, तर त्यो समस्याको समाधान गर्न सकिन्छ। बाँड्ने भनेको विदेशीको निमित्त हो। हाम्रा नेताहरू भोट माग्न घर घरमा जान सक्ने, तपाईँहरूलाई कुलो, पानी, बिजुली, वृद्ध भत्ता लिनको निमित्त र सेवा सुविधा लिनको निमित्त नागरिकता चाहिन्छ भनेर सेन्सिटाइजेसन कार्यक्रम गर्न जान सक्दैन, घर घरमा दलित बस्तीमा पुग्न सक्दैन।
र यो समस्याको कुरा गर्दै गर्दाखेरि जस्तो तपाईँले जुन जुन जातीयताको कुरा गर्नुभयो, जस्तो वादी समुदाय भन्नुभयो या अर्को समुदाय भन्नुभयो, यसमा बुवाको समस्याका कुराहरू पनि बेला बेलामा उठिरहेका छन् र यहाँ सम्बोधन उनीहरूलाई गर्दाखेरि त पक्कै पनि फेरि अर्को तत्त्व पनि पर्छ।
हो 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 हो,
यो त फेरि पनि अप्ठ्यारो छ नि, गन्जागोल छ नि, यसलाई त व्यवस्थित गर्नका लागि त संवेदनशील हुनुपर्ने आवश्यकता छ। तर राम्रो गर्दै गर्दा राम्रो गर्न खोजिएको अवस्था पनि त होला नि त उनीहरूलाई समेट्नका लागि।
एउटा त्यही भएर हामीले भनिरहेको छौँ, उच्च स्तरीय नागरिकता छानबिन आयोग गठन गरौँ। कति नेपालीले नागरिकता पाएका छैनन् विशेष कारणवश, तपाईँले भन्नुभयो नि वादी समुदायको, यस्तै कारणवश वादीको मात्रै होइन समस्या, विदेशमा काम गर्न जाने चेलीहरूको पनि समस्या छ। उनीहरूले काम गर्न जान्छन्, बाध्यतामा परेर उनीहरूले त्यहाँबाट बच्चा बच्ची ल्याएको अवस्था छ। विदेशी राजदूतावासमा हेर्नुभयो भने दैनिक एउटा दुईवटा त्यस्तो केस आइरहेको, विशेष गरी गल्फ कन्ट्रीहरूमा त्यो छ, मसँग रेकर्ड छ। उनीहरूको निमित्त उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गरौँ। नेपालीले यी यस्ता कारणहरूले गर्दाखेरि कति नागरिकता पाउन सकेका छैनन्, डाटा सङ्कलन गरौँ। आजसम्म डाटाको व्यवस्था छैन हामीसँग, अब कमसेकम डाटाको व्यवस्था गरौँ। समस्या त्यहाँको मात्रै होइन, म्यानमारको छ। रोहिन्जा मुसलमानहरू अहिले कपनमा आएर बसेको, अहिले गोर्खा पुगिसक्यो अरे घर बनाउनु, अब भोलि यिनलाई नागरिकता दिनुपर्छ। बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते खोलाको छेउछाउमा बसेका कति बिहारीहरू छन्, हरियाणा राज्यबाट समेत आएर बस्न थालिसके अहिले। तपाईँ हामीले गाडी मोटरसाइकल पुस्ने त्यो टालोदेखि लिएर अचार पिस्ने सिलौटो समेत उनीहरूले आएर बनाएर हामीलाई बेचिरहेका छन्। अब भोलि तिनले नागरिकता माग्यो भने के गर्ने? समस्यापछि समस्या थप्ने। त्यसले गर्दा उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गरौँ। कति नेपालीले पाएको छन् नागरिकता, डाटा सङ्कलन गरौँ। विदेशीले कति लिएका छन् कृत्य गरेर, किनेर, झुक्क्याएर, गलत प्रमाण पेश गरेर उनीहरूको नागरिकता खारेज गरौँ। समस्या समाधान हुन्छ। आजसम्म गृह मन्त्रालयसँग रेकर्ड छैन, अब रेकर्डको पनि व्यवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि यो नेपालीको निमित्त नागरिकताको कुनै समस्या छैन, ठुलो समस्या छैन क्या। बाबुको पहिचान हुन नसकेको पनि 400-500को सङ्ख्यामा होला, तिनीहरूलाई विशेष व्यवस्था गरेर दिन सकिन्छ होइन। विदेशी महिलाको हकमा पनि विशेष व्यवस्था गरेर दिन सकिन्छ। पहिला डाटा निकालौँ न, अनि हामी हतारमा काम गर्ने जे पनि, अनि फुर्सदमा पछुताउने, अनि कहिलेसम्म बाँडिरहने क्या?
र
बाँड्यो त हामीले 6 पटक बाँड्यौँ नि त, समस्या समाधान त भएन।
खुला सीमाको
6 पटक बाँड्दा पनि समस्या समाधान त भएन नि। विश्वको 219 मुलुकमा 218 मुलुकमा नागरिकता समस्या छैन।
अङ्गीकृत नागरिकता पाएका नेपाली र नागरिकको सन्तानलाई जस्तो वंशजको आधारमा नागरिकता दिनु भनेर जुन भनिएको परिपत्रमा नै आफैमा जुन विवाद देखिरहेको छ।
अब हेर्नुहोस् यसमा के छ भने, पहिलो कुरो त त्यो अङ्ग्रेज नागरिकता जसले प्राप्त गरे नि, तिनले वितरण अनुसार प्राप्त गरे क्या। वितरण प्रणालीमा जो बाँड्यो नि, टोली खटाएर मास्टरहरू लाएर नागरिकता बाँड्यो नि सिडिओ कार्यालय घरहरूमा गएर, त्यतिखेर नै त्रुटि छ। तथ्याङ्क भनिहालेँ मैले 40 लाख। अर्को तथ्याङ्क पनि तपाईँलाई म देखाउँछु मेरो यो अध्ययन रिपोर्टले र भारतीय पत्रपत्रिकाहरूले, जेन्युन पत्रपत्रिकाहरूले परराष्ट्र मन्त्रालयलाई साक्षी राखेर गरेको कुराहरू छ यो। त्यतिखेर पनि के छ भने उही बेलामा हेर्नुहोस् है, 16 अगस्त 1982मा चाहिँ the economics times भन्ने पत्रिकाले र त्यही न्युजलाई चाहिँ, त्यही खबरलाई चाहिँ द स्टेट्सम्यानले 6 जुन 1982मा के लेखेको छ भने, नेपालको तराई हिमाल पहाडमा विभिन्न व्यापार व्यवसाय पेसाको सिलसिलामा 38 लाख नेपाली भारतीयहरू आएर बसोबास गरेका छन्। त्यसमध्ये 23,27,973ले चाहिँ नेपाली नागरिकता पाइसक्यो भनेर लेख्नु भएको छ 1982मा त्यतिखेर। अनि हाम्रो 14 वर्ष जेल बसेको, कालकोठरीमा बसेको नेताहरूले सम्पूर्ण राष्ट्रको अध्ययन गरेको होइन, राजनेताहरूले यो अध्ययन गर्नु पर्दैन। सामान्य कुरालाई सामान्य मनुवाले, म जस्तो एउटा सामान्य मनुवाले बुझ्ने कुरो माननीय सम्माननीयले बुझ्नु पर्दैन कुरा। मलाई त लागिरहेको थियो हेर्नुहोस् देश विखण्डन हुन्छ, अस्तिको परिवर्तनबाट लागेको छ मलाई, म ढुक्क छु, देश विखण्डन हुँदैन, अब देश विलय हुन्छ। यसरी नै अब यो 75मा बाँडिँदैछ, अब 87-88मा फेरि एकचोटि बाँड्छ हेर्नुहोस्। किन भन्दा समस्या समाधान हुँदैन कहिले पनि नागरिकताको। किन भन्दा अहिले बाँडे पनि जेन्युन नेपालीले पाउँदैन क्या नागरिकता। लाइनमा बसेर हेर्नु नि, हिजोबाट एक किलोमिटर लामो लामो लाइन बसेको छ अहिले विदेशीहरू नागरिकता लिनुको निमित्त। अनि हामी कहिलेसम्म बाँडिरहने? अनि विश्वको अभ्यासमा हेर्ने, वैवाहिक अङ्कृत एक हातमा सिन्दुर एक हातमा नागरिकता दिने कोही प्रचलन छैन यस्तो। 63 सालको कानुनमा त के रहेछ भने अझै अलि चाँडै नै जन्ती गएर बिहाएर ल्यायो भने त्यही दिन तपाईँको मान्य बनाउने, क्याबिनेटमा ल्याउने, प्रधानमन्त्री बनाउने, राष्ट्रपति बनाउने सम्मको त्यस्तो लुज व्यवस्था छ विदेशीको निमित्त। जबकि भारतमा नेपाली चेली बिहे गरेर गइन् भने 7 वर्ष त उनले त्यो नागरिकताको निमित्त एप्लिकेसन हाल्न कुर्नुपर्छ।
यही कुरामा गर्दै गर्दाखेरि जस्तो भारतकै 7 वर्ष, पाकिस्तानको 5 वर्ष यो अवस्था छ, नेपालको हकमा 6 दिनको हाराहारीमा
हो, 6 दिन होइन, त्यही दिन छ 63 सालको कानुनमा त।
अहिलेको अवस्थामा।
हो, अनि
यो अवस्थालाई मध्यनजर गर्ने हो भने अब म आउँछु यहाँ सुरुमा जुन कुरा गरिएको थियो, मेरो कोख मेरो अधिकारको कुरा। यहाँ महिलाको समस्या, महिलाहरूले बच्चा जन्माइसकेपछि उनीहरूले बाउ खोज्दै हिँड्नुपर्ने, यो बाउकै कारणले नागरिकता नपाउनबाट वञ्चित हुनुपर्ने, यी यस्ता खालका कुराहरू उठिरहेका छन् नि।
हो हो, यस विषयमा मैले अघि नै भने उच्चस्तरीय नागरिक छानबिन आयोग गठन गरौँ होइन।
यो के
यसमा त्यो आयोगले एउटा रिपोर्ट तयार गर्छ, रिपोर्टको आधारमा के कति कारणले कसले नागरिकता पाउन सकेन त्यो व्यवस्था गर्न सकिन्छ। तर अहिले महिला अधिकारवादीहरूको भनाइ चाहिँ के हो भने बाबुको किन पुष्टाइ गर्नु पर्यो, मेरो कोख मेरो अधिकार हो, पुष्टाइ खोज्ने त को होस् भन्ने चाहिँ के मात्रै कारण हो भने स्वदेशी बाबु हो भने त समस्या छैन क्या, वंशजकै नागरिक हुन्छ। तर विदेशी बाबुबाट जन्मेको रहेछ भने त उसलाई वंशजको नागरिकता बनाएर भित्राउन सकिन्छ। उहाँहरूको माग विदेशी बाबुबाट जन्मेको बच्चालाई पनि वंशजको नागरिक बनाएर भित्राउने र नेपालमा संवैधानिक अङ्गका प्रमुख, सुरक्षा निकायको प्रमुख, प्रधानमन्त्री, राष्ट्रपति बनाउने, अनि तपाईँ हामीले भोट हाल्ने, उनीहरूलाई चुनेर पठाउने। हाम्रो नेता उनीहरू हुने, विदेशीका सन्तान हाम्रो नेता हुने।
बाहिरबाट हामी बुहारी ल्याउँदाखेरि त्यो नियमलाई हामी त्यति संवेदनशील नहुने, तर ज्वाइँको हकमा चाहिँ हामी किन यति बढी किन संवेदनशील हुने, किन चिन्तित हुने त त्यसो भए?
कुरो वंशको हो के। महिला र पुरुषलाई बराबर अधिकार हुने 6वटा मुलुक छ विश्वमा जम्मा। हेर्नुहोस् है, फ्रान्स, लाटभिया, स्विडेन होइन, लक्जमबर्ग र डेनमार्क लगायतको 6 मुलुक छ। यो 6 मुलुकमा नि के छैन भने त्यहाँका महिलाहरूले भनेको कुरा, पुरुषले होइन, त्यहाँका महिलाहरूले के भन्यो भने महिला र पुरुषलाई बराबर अधिकार छ हामीसँग, तर सिटिजनसिपको सम्बन्धमा चाहिँ हामीले कठोर नीति लिनुपर्छ। किन भन्दा एउटा व्यक्ति उनीहरूले केसँग दाँदेका छ भने माटो, रगत, नागरिकता र राष्ट्रियतासँग गाँस्नुपर्छ। कुनै पनि बच्चा यही भुइँमा जन्मिनुपर्छ। जन्मिँदाखेरि त्यो आमाको कोखबाट त्यहाँ रगत बगेको हुन्छ, त्यो रगतमा बुवा आमाको दुइटैको भाग हुन्छ। त्यसपछि राष्ट्रियतासँग गाँसिन्छ र बल्ल नागरिकता दिनु मिल्छ भनेर भन्नुभएको छ। महिलाले भन्नुभएको कुरा थियो। तर हाम्रो महिलाहरूले चाहिँ अधिकारको निमित्त केही सीमित महिलाहरूले फेरि है, यो गाउँका महिला अधिकार कर्मीहरूले कुरा गर्नुभएको छैन बिचरा, उहाँहरूले थाहै छैन। यो चाहिँ रिसोर्टमा बर्गर, पिज्जा होइन, यो खानेहरूले, स्यान्डविच खाने महिलाहरूले जसलाई यो खुवाएर उनीहरूले चाहिँ जे घोकाएको छ, घोकाएर पिलाएको छ, त्यही संसदमा आएर ओकाल्ने जस्ता तस्तै।
खाने तर्कमा नजाउँ, हामी समानताको तर्कमा जाउँ।
समानता हो
समानताको तर्कमा हामी बुहारीलाई भित्राउँदाखेरि पनि नागरिकता कति दिने भन्ने एउटा निश्चित समय सीमा बनाउनु पर्ने आवश्यकता छ, टटकारो आवश्यकता छ र पुरुषको हकमा पनि त्यही लागू हुनुपर्छ भन्ने आवश्यकता हुन्छ।
हो हो, त्यो लागु गर्नुपर्छ। हामीले त के भनिरहेको छ भने नागरिकतामा बुवा र आमाको दुइटै पहिचान खुलाउँ, किन भेदभाव गर्ने? हामी अरूभन्दा उत्कृष्ट हौँ क्या यो सवालमा। नेपालीको निमित्त नागरिकता दिउँ, बोनाफाइड नेपाली निमित्त किन नागरिकता रोक्ने? र अर्को अरू देशहरूले अभ्यास गरिरहेको कुराहरू पनि त्यसलाई पनि हेरौँ नि त हामी। वैवाहिक अङ्गीकृतको सम्बन्धमा जस्तै भारतमा 7 वर्ष छ, पाकिस्तानमा 5 वर्ष छ, मालदिप्समा 12 वर्ष छ र पनि यदि नेपाली महिला बिहा गरेर गयो भने धर्म परिवर्तन गर्नुपर्छ, बल्ल त्यहाँको नागरिक पाइन्छ, नागरिकता पाइन्छ। हिन्दू छ भने मुस्लिम हुनुपर्छ। त्यसपछि भुटानमा बच्चाले नागरिकता पाएपछि बल्ल वैवाहिक अङ्गीकृतको व्यवस्था छ। बङ्गलादेशमा 2 वर्ष, अफगानिस्तानमा 7 वर्ष, श्रीलङ्कामा 7 वर्ष। अनि हामी चाहिँ आएकै भोलिपल्ट, अझ 63 सालको कानुनमा त आएकै दिन। त्यही भएर राज्य व्यवस्था तथा सुशासन समितिमा पनि केही माननीयज्यूहरूले यसलाई विश्वमा अभ्यास हुन्छ क्या, एउटा पारस्परिकता भन्ने हुन्छ, यसलाई आधार मानेर पनि हामीले 15 देखि 20 वर्ष राखौँ। भारतले 7 वर्ष राखेको छ, हामी 15 देखि 20 वर्ष राखौँ। किन भन्दा हाम्रो 2 करोड 95 लाख जनसङ्ख्या छ आजको तथ्याङ्क, केन्द्रीय तथ्याङ्क विभागको आजको तथ्याङ्क 2 करोड 95 लाख छ। बिहारको एउटा जनसङ्ख्या 11 करोड छ। भारतको एउटा प्रदेशको 1/3 जनसङ्ख्या नेपालमा आयो भने नेपाल भने सिङ्गो देश अल्पमतमा पर्छ। अनि हामी चाहिँ झन् खुकुलो बनाउँदै जाने
सिक्किमीकरणको कुरा यहीँनिर हुन सक्छ।
हो।
फिजीकरण सिक्किमकरणको कुरा यही हो। भारतको मध्य प्रदेशबाट माछा मार्न गएको महेन्द्र कुमार चौधरी फिजीमा गएर फिजियाली जनतालाई अल्पमतमा पारेर उनी प्रधानमन्त्री भए। 1975मा गए, 77मा नेसनल फेडरेसन पार्टी भनेर पार्टी खोले, केही सिट ल्याए, 97मा फिजियाली जनतालाई अल्पमतमा पारे उनले। त्यही रोग नेपालमा दोहोरिँदैछ। र सोनिया गान्धीले, इन्दिरा गान्धीले त्यतिखेर भनेको कुरा, 1975मा भनेको कुरा, त्यसलाई निरन्तरता दिने क्रममा चाहिँ अहिले नागरिकता वितरण कुरा आएको छ। किन भन्दा नेपालको त कस्तो छ भने नि, परराष्ट्र नीति चाहिँ ढलपल ढलपल छ क्या, भनेको त्यो छालको डुङ्गा हुन्छ नि, त्यस्तै काङ्ग्रेसको सरकार आयो छुट्टै परराष्ट्र नीति, एमालेको आउँछ अथवा नेकपाको आउँछ छुट्टै परराष्ट्र नीति, राजपा अब मधेसवादी आउँछ छुट्टै परराष्ट्र नीति, अब कमल थापाको छुट्टै परराष्ट्र नीति हेर्नुहोस्। अनि भारत अनि राजनीतिक स्वार्थ, सत्ताको स्वार्थ, परराष्ट्र नीति त सरकार जति चेन्ज होस् परराष्ट्र नीति एउटै हुनुपर्छ नि त।
राजनीतिक स्वार्थ।
भारतको एउटै छ, 1975देखि एउटै छ उसको परराष्ट्र नीति। कसरी हुन्छ नेपाल भारतमा विलय गराउने? ब्यालेटबाट, मतदानबाट, जन्म सङ्ग्रह गराएर। सिके राउतको कुरा आयो नि अहिले, कस्तो आश्चर्यजनक भयो हेर्नुहोस् त। तपाईँहरूले कल्पना गरेको कुरो हो, ऊ यसरी नै जान्छ क्या मुलुक त। मुलुक जाने तरिका यही हो।
यता सरकारका जुन उप प्रधानमन्त्री उपेन्द्र यादवले अङ्गीकृतको प्रावधान हटाएर सबै नेपाली नागरिकले नागरिकता पाउनुपर्ने भनेर बताउँदै हिँड्नु भएको छ नि।
अब हिजोबाट उहाँले नि यो बोल्न थाल्नु भएको छ, अब के आधारमा बोल्नुभयो भन्ने कुरा अलि अस्पष्ट स्पष्ट छैन। किन भन्दा उहाँलाई नि के लाग्यो भने जब सीके राउत राष्ट्रिय राजनीतिमा आउनुभयो त्यसपछि राजपा र फोरम मिल्ने र सीके राउतलाई चाहिँ परास्त गर्नको निमित्त पनि यो गर्न खोज्नु भएको छ उहाँहरूले। तर यो उहाँहरूको आन्तरिक कुरा भयो क्या, त्यो स्वार्थ लुकेर बोल्नुभएको छ। हामी त यसको सिलसिला हेर्नुभयो भने साउन 9 गते तपाईँको प्रदेश 2 को गृहमन्त्री ज्ञानेन्द्र यादवले 8वटा सिडिओहरूलाई बोलाएर 63 सालभन्दा अगाडि जन्मसिद्ध नागरिकता लिएका सन्तानहरूलाई वंशजको नागरिकता दिनु भनेर सर्कुलर जारी गर्नुभयो। सिडिओले मान्नु भएन, 8वटा सिडिओले मानेन। नमानिसकेपछि त्यो रसाकसी चल्यो 19 गतेसम्म र 20, 21 गते दुई दिनको ग्यापमा 22 गते यहाँ क्याबिनेटमा आयो त्यो विधेयक। 2 दिनमा यो विधेयक बन्छ, 42-43 वर्षको विधेयक। यो विधेयक कसले बनायो? बनाएको भए पढ्दैन यहाँको नेताहरूले, नपढे पेस गर्ने। मैले पूर्व प्रधानमन्त्री 3जनालाई भेटेँ, पूर्व गृहमन्त्री, पूर्व सभामुख, वर्तमान सभामुख, पूर्व कानुन मन्त्री, वर्तमान कानुन मन्त्रीलाई भेट्दाखेरि एकजनाले पनि विधेयक पढे भनेर भन्नुभएन। ए यस्तो छ र यसमा, यस्तो लुज व्यवस्था छ, यस्तो खुकुलो छ, विदेशीलाई नागरिकता दिने किसिमको छ भनेर भन्नुभयो। अनि विधेयक बनायो कसले? उहाँहरूले बनाएको भए त पढ्नु पर्ने एकचोटि, अथवा कुनै कर्मचारीले बनाए पनि त लगेर राष्ट्रको प्रमुखलाई त देखाउने होला यो विधेयक यस्तो बनायो भनेर, पूर्व प्रधानमन्त्रीहरूले हेर्नुपर्ने होला, पूर्व सभामुख वर्तमान सभामुखले हेर्नुपर्ने होला। यस्तो सिलसिलामा यो विधेयक आयो।
नागरिकता जस्तो यस्तो संवेदनशील विषयमा नेताहरू एकजुट हुन नसक्नु, पार्टीगत एकजुट हुन नसक्नु, राजनीतिक दलहरू एकजुट हुन नसक्नु, यो के कारणले गर्दाखेरि भइरहेको छ जस्तो लाग्छ?
हेर्नुहोस्, जबसम्म नागरिकतालाई भोट बैङ्कको रूपमा प्रयोग गरिरहन्छ देशले, राजनीतिक दलहरूले, राजनेताहरूले, तबसम्म यो नागरिकताको समस्या समाधान हुँदैन। म भन्छु, आजदेखि नै नेताहरूले के कुरा सुरु गर्नु पर्यो भने तपाईँहरूले विपक्षी पार्टीको नेता कार्यकर्तालाई आफ्नो पार्टीमा भित्राउँदा टिका फुलमाला लाएर भित्राउनुहुन्छ नि, त्यो परिपाटी नागरिकताको सम्बन्धमा नगर्नुहोस्। नागरिकता तपाईँको पार्टी सदस्यता दिएको जस्तो होइन, यो राष्ट्रियतासँग गाँसिएको कुरा हो। पार्टीमा चाहिँ जनतालाई भित्राए जस्तो हो, लाइन लाएर टिको लाएर नागरिकता दिने, निश्चित लेभी लिने अनि सदस्यता कार्ड दिने, त्यसरी दिनु मिल्छ? अहिले लाइन लगाएर दिइरहेको छ, हेर्नुहोस् त। गर्दा यो विषयमा हामी गम्भीर हुनुपर्छ। नागरिकता राष्ट्रियतासँग जोडिएको विषय हो। भोलि यसकै कारणले गर्दाखेरि राष्ट्र विखण्डन भयो भने पछुताउनुको विकल्प हुँदैन र एकपटक गुमिसकेपछि त्यो भूमि फेरि फिर्ता लिएको इतिहास छैन कहीँ पनि। गुमेपछि गुम्यो। लेन्डुप दोर्जेले सिक्किम भारतमा विलय गराइसकेपछि उनी इन्दिरा गान्धीलाई भेट्न गए। भेट्न जाँदाखेरि इन्दिरा गान्धीले भेट दिनु भएन। अनि त्यहाँका भिभिआइपीहरू, उनका सहयोगीहरू, इन्दिरा गान्धीका सहयोगीहरू दङ्ग पर्नु, यत्रो ठुलो काम गरेको छ इन्डियाको लागि लेन्डुप दोर्जेले, तपाईँले भेट्न दिनु भएन, बसिरहनु भएको छ, 2 घन्टा भइसक्यो भन्दाखेरि देशको लागि त त्यस्तो गद्दार गर्ने मान्छेले हाम्रो लागि राम्रो काम गर्ला? त्यसैले गर्दा फिर्ता पठाइदिनु, उसलाई म भेट्दिनँ। इन्दिरा गान्धीको जवाफ। र ऊ मर्नुभन्दा अगाडि, लेन्डुप दोर्जे मर्नुभन्दा अगाडि नेपालको चोभारमा आउनुभएको रहेछ 2000को आसपासमा। थला परेर मर्नुभयो उहाँ त, कुहिएर मर्नुभयो। त्यसपछि आउँदाखेरि यहाँका लेन्डुपीहरू भेट्न गएछन्, यो नागरिकता वितरण गर्ने लेन्डुपीहरू भेट्न गएछन्, टोली खटाएर बाँड्नुपर्छ भनिरहेछ नि, यी लेन्डुपीहरू भेट्न गएछन्। र उनले के भनेछन् भने, मैले जीवनमा एउटा मात्रै कुरा गल्ती गरेँ, त्यसको मात्रै पश्चाताप छ, देशको लागि काम गरेर मर्नुहोस्, कुनै प्रलोभनमा परेर देश अरू देशमा विलय गराउनुतिर नलाग्नुहोस् भनेर सुझाव दिएछन् लेन्डुप दोर्जेले। कमसेकम एउटा इतिहास साक्षी विटनेस भएको मान्छेले भनेको कुरा त कमसेकम व्यवहारमा लागू गर्नु न, फेरि त्यही लेन्डुपीकै शैली अपनाउने, कतिलाई नागरिकता दिएर अब चाहिँ भित्रै रहने।
सधैँ आइरहने विवाद यसपटकको जुन विधेयकले अर्थात् संसद र संसदीय जुन समितिले विवादलाई सधैँका लागि निरूपण गर्ने सम्भावना चाहिँ कतिको छ त, कतिको देख्नुहुन्छ?
अब हेर्नुहोस्, हामीले यस विषयमा सबैलाई भेटिसकेका छौँ र मलाई विश्वास अझै के छ भने मैले प्रधानमन्त्रीलाई भेट्न खोजिरहेको छु, व्यक्तिगत रूपमा भेट्न चाहन्छु, अझै पनि यो कार्यक्रम सुनिरहनु भएको छ भने म भेट्न चाहन्छु। 10 मिनटको समय लिएर मैले प्रधानमन्त्रीलाई भेट्न पाएँ भने म युटर्न गर्न सक्छु। मसँग यो बाहेक अरू धेरै इभिडेन्स छन्, म यो मिडिया भन्न सक्दिनँ अहिले। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, तपाईँले नाकाबन्दीको बेलामा जुन तपाईँको इमेज थियो राष्ट्रवादी इमेज, म भोट माग्न गएँ कि झापा 2 हप्ता 2 पटक प्रधानमन्त्री ओलीको लागि अत्याधिक बहुमतले विजय गराउनुको निमित्त, अनि परिणाम यही हो। अहिले आफ्नो खर्चमा गएको म 2 हप्ता, मेरो फेसबुक प्रोफाइल पल्टाएर हेर्नुहोस्, सबै फोटो राखेको छु मैले। दमक, बिर्तामोड, हल्दीबारी, अर्जुनधारा, सानो बाह्र घरे, ठुलो बाह्र घरे, चिया दोकान सबै ठाउँ गएर भोट मागेँ उहाँको लागि। इभन नेपाली काङ्ग्रेसकै त्यहाँका कार्यकर्तालाई समेत लिएर मसँग पराजित भएर उनीहरू पनि हिँडे भोट माग्न। यही काम गर्नको निमित्त हो। त्यसले गर्दा म उहाँलाई भेट्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई र यो विषयमा विश्वास दिलाउन चाहन्छु। यी सबै एभिडेन्स देखाएर र त्यति भयो भने मलाई जहाँसम्म लाग्छ म विश्वस्त छु यो विषयमा, उहाँले विधेयक स्थगन गर्नुहुन्छ।
दक्षिणतर्फ खुला सिमाना जस्तो मात्र नभई मुलुकको पूर्व र पश्चिमतर्फको पनि कुरा गर्दाखेरि धर्म कर्मले बाँधिएको समाजको कारण पनि नागरिकताको विषयलाई लिएर नेपालमा सदैव जुन विवाद हुने गरेको छ भनेर भनिन्छ, यो के सत्य तथ्य कतिमा आधारित छ?
अब यस्तो छ कि यसमा नेपाल र भारतको सम्बन्ध अरू देशको भन्दा अलिक युनिक छ, विशिष्ट छ, त्यो म मान्छु। रोटीबेटीको सम्बन्ध छ, धर्म, संस्कृति, भाषा होइन, रोजगारी सबैको समस्या चाहिँ सम्बन्ध छ, यसलाई म मान्दछु। तर त्यो भयो भन्दैमा एउटा आफ्नो स्वाधीन मुलुकको त स्वाधीनता त छुट्टै हुन्छ नि त। मुलुक त हामी भिन्दा भिन्दै हो नि त। भारत छुट्टै मुलुक हो, नेपाल छुट्टै मुलुक हो, खुला सिमाना छ। 1950 को सन्धिको धारा 6 ले पनि के भन्दैन भने खुला सिमाना नियमन र व्यवस्थापन गर्न हुँदैन, पाइँदैन भनेर भन्दैन, तर भारत मान्दैन। अनि फेरि उही के भन्छ भने नेपाल र भारतको खुला सिमानाको कारणले गर्दा आतङ्ककारी गतिविधि भयो, खुल्ला नोटको कारोबार भयो, होइन, घुसपैठ भयो, हतियारको कारोबार भयो, लागु औषधको कारोबार भयो भनेर उही गुनासो राख्छ फेरि। अनि खुल्ला सिमाना नियमन र व्यवस्थापन गरौँ न त, तारबार गरौँ क्या सिमानामा। नेपाल र चाइनामा कोरोना नाकामा 27 किलोमिटर तारबार छ, हामी तारबार गर्न नहुने भन्ने हुन्छ? त्यहाँतिर त भूगोलको पनि समस्या छ, हिमाल पहाड छ, त्यो समस्या धेरै छैन जनसङ्ख्याको अतिक्रमणको। तर यहाँ त जनसङ्ख्या अतिक्रमण समस्या छ नि त, देखिएको छ नि त, प्रमाणले भन्छ नि त। त्यसले गर्दा अहिले भएको नाका 27वटा छ हो।
सीमा स्तम्भहरू बेला बेला हराउने कुराहरूदेखि लिएर जमिन सार्ने कुरादेखि लिएर।
अस्ति भर्खर पनि सर्यो नि त, काकडभिट्टामा सरेन। त्यसले गर्दा यो सम्पूर्ण समस्या सदाको लागि समाधान गर्नको निमित्त उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गरौँ र नेपाली विदेशीले कति नागरिकता लिएका छन्, नेपालीले कति नागरिकता पाएको छैनन् त्यो पनि डाटा कलेक्सन गरौँ।
राष्ट्रियताको कुरा गर्दै गर्दाखेरि नि जस्तो हाम्रो खुला सिमानाको कुरा, अझ हामी दक्षिणतर्फको कुरा गर्छौँ, हामी तराई क्षेत्रको कुरा गर्छौँ, जति त्यहाँको स्थानीयले राष्ट्रियतालाई जोगाएर राखेको छ, तर यहाँ दलका नेताहरूले त्यसलाई क्यास गर्ने कोसिस गरिराख्ने र आफ्नो स्वार्थका लागि, राजनीतिक स्वार्थका लागि ती जुन कुरेर बसिरहेका छन् सीमामा, ती व्यक्तिहरू नै सधैँ पीडामा परिरहने यो समस्या छ।
मैले त यो सबै के को लागि बोलिरहेको छ भने तराईका आदिवासी रैथाने, मधेसी जनता, यादव, शाह, तेली, मुसहर, चिडिमार, तत्मा यी समुदायको अस्तित्वको लागि बोलिरहेको छु कि सबै कुरा। किन भन्दा त्यहाँका स्थानीय रैथाने बासिन्दालाई अल्पमतमा पारेर अथवा त्यहाँकालाई विस्थापन गरेर पहाडतिर धकेलेर त्यहाँ चाहिँ बिहारका, युपीका, उत्तराञ्चलका मान्छे ल्याएर भर्ने हिसाबले यो सब भइसकेको छ, ग्रान्ड डिजाइन भएको छ। त्यसले गर्दा यो सीमाको समस्या, तराईको समस्या समाधान गर्ने भनेको त्यहीँको जनताले हो, हामीले त बोल्ने मात्रै हो। र पहरेदार गरिरहेका पनि छन्, तिलाठीमा देख्नु भएन एकजना देवनारायण यादवले गरिरहनु भएको छ त। कञ्चनपुरमा गोविन्द गौतम, कञ्चनपुरको पुनर्वासमा 73 साल फागुन 26 गते गोविन्द गौतम मारिनुभयो सीमा समस्याको कारणले गर्दाखेरि। अरू पनि हेर्नुहोस्, हर्क शाही, खड्ग शाही, रामदुलाल चमार, रामानन्द चमार, टेनटेन राजवंशी, परवादेवी राजवंशी, अहिले पनि तपाईँको एकजना चिरञ्जीवी चापागाई भन्ने एउटा हात चुडेको अवस्थामा घाइते अवस्था हुनुहुन्छ। अब नेपाल भारत सीमा समस्याकै कारणले गर्दाखेरि कति दिन चाहिँ सिमानाका जनताहरूले दुःख पाइरहने? के नेपाल सरकार मौन रहने? समस्याको समाधान गर्नु पर्दैन? दीर्घकालीन समस्या समाधानको उपाय खोज्नु पर्दैन?
अझ मधेसवादी दललाई के भन्न चाहनुहुन्छ?
अझै मधेसीवादी दलहरू त अरू दलले भन्दा बढी मत ल्याएर जित्नु भएको छ, उहाँहरूकै सिट बढी छ। अनि तपाईँहरू काठमाडौँ आइसकेपछि फेरि त्यहाँको समस्या बिर्सिने। आफ्नो भूमिको रक्षा गर्नुहोस् पहिला, तपाईँको भूमिको रक्षा गर्ने तपाईँले नै हो। हालाकि त्यो सम्पूर्ण भूभाग नेपालकै हो, त्यो मेरो पनि हो, तर त्यो भूमिको तपाईँहरू जहाँ बसिरहनु भएको छ तराईका 26 जिल्ला नेपाल भारतसँग सीमाना जोडिएको त्यो भूमिको समस्या समाधान, त्यो भूमि जोगाउने भनेको तपाईँहरूले नै हो। त्यहाँका स्थानीय रैथाने आदिवासीले नै हो, थारूले नै हो, मुसहरले नै हो, शाहले, तेलीले नै हो, यादवले नै हो। अरूले त यहाँबाट आवाज उठाउने मात्रै हो। त्यसले गर्दा तपाईँहरू यो विषयमा सेन्सिटिभ हुनुहोस्, गम्भीर हुनुहोस्। नागरिकता बाँड्ने भनेको तपाईँहरूलाई होइन, यो हुइया फैलिएको छ होइन, तराईका जनतालाई बाँड्ने भनेर तराईका जनताले नागरिकता पाउँदैनन्। नागरिकता पाउने भनेको सिमाना पारीका देशीयहरूले हो, बिहारकाले हो, युपीकाले हो, उत्तराञ्चलकाले हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू विषयमा संवेदनशील हुनुपर्छ, चनाखो हुनुपर्छ र दूरदर्शी हुनुपर्छ।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, हामी कुरा गरिरहेका थियौँ नागरिकता विधेयक सम्बन्धी विषयमा र यसमा आएका समस्याका कुराहरू, नागरिकतामा भएका समस्याका कुराहरू। संसदमा नागरिकता विधेयक जुन विचाराधीन रहेकै अवस्थामा गृह मन्त्रालयले अङ्गीकृत नागरिकता पाएको सन्तानलाई वंशजको आधारमा नेपाली नागरिकता दिन 77वटै जिल्ला प्रशासन कार्यालयमा निर्देशन दियो र 8 महिना अघि संसदमा प्रस्तुत भएर राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको र विवाद समाधानका लागि बनाइएको उपसमितिले अध्ययन गरिरहेको भनिएका बेला गृह मन्त्रालयले हतारो गरेर प्रक्रिया पुर्याएर नागरिकता दिन गरेको परिपत्र चर्चासँगै विवादमा पनि आयो र हामी आज यसै विषयमा कुराकानी गरिरहेका थियौँ र कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नागरिकता विज्ञ हेमन्त सेढाइ। कार्यक्रम इस्यु अफ the डेको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।